युएस खबरको the real talk सोमा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, अहिले एनआरएनए एनसीसी युएसए को निर्वाचन र नेतृत्व विवाद अहिले चर्चा, बहस र एक किसिमको विवादको विषय बन्न पुगेको छ। अध्यक्ष पदको आधिकारिकता, त्यसभित्र भएका किचलो भनौँ एक किसिमको गुटबन्दी र सङ्गठनमा देखिएको विवादले संस्थामाथि एउटा टटकारो भनौँ एउटा गम्भीर प्रश्न पनि खडा गरेको छ। विवाद र बहसका बीच आज हामीले स्टुडियोमा एनआरएनए एनसीसी युएसएका अहिलेका भनौँ एक समूहबाट निर्विरोध अध्यक्ष भइसक्नुभएका बिकास उप्रेतीसँग नेतृत्वको लडाईँ, त्यस्तै आधिकारिकता र यसको पृष्ठभूमिबारे हामी छलफल गर्नेछौँ र यसको जवाब पनि माग्नेछौँ। हामीसँग हुनुहुन्छ बिकास उप्रेती। उहाँ एनआरएनए एनसीसी युएसए डाक्टर बद्री केसी समूहबाट निर्विरोध अध्यक्ष भइसक्नु भएको छ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद मनोजजी।
कस्तो छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
तपाईँलाई सुरुवातमा एउटा प्रश्न सोध्नु मन लाग्यो। तपाईँ अहिले निकै तनावमा जस्तो देखिनुहुन्छ नि,
छैन, तनाव छैन, चिन्ता त अवश्य पनि छ,
केमा भागदौड गर्दै हुनुहुन्छ हिजो आज?
भागदौड छैन। अब भर्खर हाम्रो चुनाव निर्वाचन सकिएको अवस्था छ। हामीले कार्य समितिको साथीहरू सबैजना, अब हामी सबैलाई थाहा भएकै कुरा हो, विवाद छ, विवाद हुनु आफ्नो ठाउँमा छ। तर धेरै नयाँ साथीहरू जो एनआरएनए संस्थामा आउन चाहनुहुन्छ, सर्भ गर्न चाहनुहुन्छ, उहाँहरू कन्फ्युज पनि हुनुहुन्छ। र त्यो अरू चिन्ता होइन, ती साथीहरूलाई चाहिँ यो मुभमेन्टमा आउने साथीहरू चाहिँ यो विवादका कारणले यो एनआरएनए संस्थाको मुभमेन्टबाटै बाहिर नजाउन्, जोसुकै कारण, चाहे त्यो मेरो कारणले होस् चाहे अरू साथीहरूको कारण नजाउन्। संस्था ठिक छ, बुझ्नुपर्छ, विवाद छ, यसलाई मिलाउने पनि हाम्रै कारणले आएको विवादहरू हो, मिलाउने पनि हामीले नै हो। भएर ती नयाँ साथीहरूप्रति चाहिँ मेरो चिन्ता छ। अब आउनै नपाउँदाखेरि, यहाँभित्र छिर्नै नपाएर पाउँदा विवादको कारणले बाहिर जान्छन् कि भनेर उहाँहरूसँग कन्टिन्यू संवादमा छु। उहाँहरूलाई आफूले सकेको सल्लाह सुझाव र हाम्रो कार्य समितिको पनि बैठकहरू भर्खर सम्पन्न भएको छ। हामीले अगाडिका के कार्य गर्ने कुराहरू निर्णय गरेका छौँ। विवाद हुँदाहुँदै पनि विवादमै अल्झिने भन्दा पनि सँगसँगै कामलाई पनि अगाडि बढाउने भन्ने कुरा पनि सँगसँगै लिएर गएर अलिकति व्यस्त भइएको हो। तर त्यस्तो चिन्तै चाहिँ छैन। चिन्ता भन्दा पनि अब स्वाभाविक रूपमा यत्रो वर्षदेखि लागेको संस्थाभित्र बाहिर बस्ने साथीहरूलाई, तपाईँहरू मिडियाकर्मीदेखि लिएर सबैलाई चिन्ता छ भनेपछि ओभियसली हामीलाई पनि चिन्ता त भइ नै हाल्छ।
भने विकास सरको यो वास्तविक संस्थाभित्रको चिन्तन भनेर बुझौँ।
मेरो व्यक्तिगत चिन्ता भन्दा पनि छ, एक्ज्याक्टली त्यही हो
अहिले एनआरएनए भन्ने बित्तिकै हामीले बाहिरबाट हेर्दा एउटा सम्मानित संस्थाको रूपमा हेरिन्छ, पूज्य संस्थाको रूपमा पनि मैले भन्ने गर्छु।
एकदम।
पछिल्लो अवस्थामा एनआरएनए युएसए को निर्वाचन नेतृत्व विवाददेखि लिएर त्यहाँभित्र एक किसिमको गन्जागोल लडाकुको अवस्था जस्तो देखिएको छ बाहिर देख्दा। आन्तरिक रूपमा नि त्यो छताछुल्लो भइसकेको, सतहमा आइसकेको कुरा छ। वास्तवमा यो एनआरएनए एनसीसी अमेरिकाभित्रको लफडा के हो,
यस्तो यो ठ्याक्क अब यो हो भनेर भन्न सक्ने अवस्था छैन। हेर्नुहोस्, यो एउटा मात्रै कारण छैन, एकजना मात्रै व्यक्तिको कारणले भएको पनि होइन, यो लामो श्रृङ्खला छ। हेर्नुहोस्, यो वास्तवमै भन्नु हुँदाखेरि मैले एउटा कुरा चाहिँ छोटोमा एन्सर दिनुपर्दा के चाहिँ भन्न सक्छु भने, मैले यसमा म आफू पनि धेरै हदमा जिम्मेवार हुँला। मैले आफ्नो जिम्मेवारी मैले जबसम्म हामीले एनआरएनए संस्थालाई चाहिँ आफू आफू बिचमा, उम्मेदवारहरू बिचमा, नेतृत्वमा आउन चाहने साथीहरूको बिचमा विवाद हुँदाखेरि चाहिँ कहिलेकाहीँ आफै बसेर मिल्छ यो। तर हामीले यो हाम्रो विवाद लगेर नेपालको राजनीति पार्टीको नेताहरूलाई सुम्प्यौँ।
कसरी?
हामीले जुन आइसिसीसँग जुन एनआरएन एनसिसीको मात्रै कुरा रहेन, यो हाम्रो कारणले हामीले स्वायत्त हुन चाहेर मात्रै पनि त्यसको कुनै अर्थ रहँदैन। हामीले आइसिसीसँग एफिलिएट भएर जानै पर्छ। आइसिसीको लिडरसिपले के गरिदियो भने बिस्तारै बिस्तारै एउटाले अर्कोको इगोको कारणले गर्दा आफू बन्ने होडमा चाहिँ आफूले चुनाव जित्नको लागि चाहिँ अथवा बन्नको लागि नेपालमा राजनीति जो जोसँग नजिक छ, मैले एउटा पार्टीको कुरा गर्दिनँ अहिले, जो जोसँग नजिक छ तपाईँहरूले मिलाइदिनु पर्यो हामीलाई भनेर आफू मिल्न सक्ने अवस्था हुँदाहुँदै पनि तपाईँहरूले हामीलाई मिलाइदिनु पर्यो भनेर जब उहाँहरूले सुम्पिन थाल्नुभयो, उहाँहरूले आफ्नो तरिकाले प्रयोग गर्न थाल्नुभयो, उहाँहरू प्रयोग हुँदै थाल्नुभयो। त्यसको ज्वलन्त उदाहरण भनेको हामी अब लामो छ, मैले अघि भने यो एकछिन कुरा गरेर हुने कुरै छैन। सामान्य कुरा हामीले के बुझ्नु पर्यो भने एकपल्ट हाम्रो यो संस्थामा 3जना अध्यक्ष भए, 12-14जना उपाध्यक्षहरू हुनुभयो होइन।
त्यतिखेर के भन्यो बाहिर भन्दाखेरि जतिजना चुनाव, जस्तै अहिले पनि हामी 4-5 जना साथीहरू पहिला चुनावमा होमिएको थियौँ। अब कस्तोसम्म संस्थामा अवस्था आयो भने साथीहरू चुनाव लड्न आउनुभयो मसँग, के बुझ्नुभयो उहाँहरूले, घुम्नुभयो, धेरैवटा स्टेट पनि जानुभयो होइन, त्यहाँबाट सबै घुमेर आइसकिसकेपछि छोड्नुभयो चुनाव। अनि उहाँहरूलाई कस्तो अप्सन भइदियो भने यो त छोड्यो अर्को छँदैछैन भनेर उता लाग्नुभयो फेरि होइन। अनि होइन त मिलाउने कुरा थियो, हामी चारैजना अध्यक्ष बनेको भए भइहाल्थ्यो नि त। तर त्यो प्र्याक्टिस आइसिसीले सुरु गर्यो। त्यतिखेर पार्टीगत हिसाबले को जो सबैलाई अध्यक्ष बनाइयो, त्यहाँबाट झन् विवाद बढेर गयो। तपाईँले रिसेन्टली हेर्नुभयो भने त हेर्नुहोस् त, नेपाल सरकारको म कुरा गर्न चाहन्छु यसमा, प्रधानमन्त्रीले एकजना अध्यक्षलाई एउटा आइसिसी, म उहाँलाई आइसिसीको अध्यक्ष भन्न चाहन्छु डाक्टर बद्री केसीलाई, उहाँलाई प्रधानमन्त्रीले कार्यक्रममा गएर उद्घाटन गरेर उहाँको एजिएमहरू अहिले पनि प्रधानमन्त्री उहाँहरूको आधिकारिकता, प्रधानमन्त्री गएर बोलिसकेको कुरालाई हामीले आधिकारिक मान्ने कि नमान्ने, सँगैमा योसँग सम्बन्धित मन्त्रालय परराष्ट्र मन्त्रालय अर्को समूहको अधिवेशनमा गएर जानुभएको छ। उहाँ परराष्ट्र मन्त्रीले तपाईँको त्यो सम्मेलनमा जानुभन्दा एक दिन अगाडिसम्म म जाँदिनँ भन्नुभएको छ। एक हप्ता अगाडि उहाँहरूले परराष्ट्र मन्त्रालयले चिठी पठाएको छ अदालतलाईसम्म अथवा पठाएर अक्टोबरसम्म कार्यकारी अधिकार चाहिँ बद्री केसीलाई दिन्छ भनेर पठाउनु भएको छ। भनेपछि नेपाल सरकारको पनि ठुलो हात रह्यो होइन, जोसँग सम्बन्धित यो संस्थाप्रति उहाँहरूले त मिलाउनु पर्ने हो।
यो कानुनी रूपमा अझै पनि केही प्रक्रियाहरू बाँकी नै छन् होइन र?
कानुनी प्रक्रियाहरू भन्दा पनि आफ्नो दाबी त्यहाँ छ, तर यो मुद्दा सर्वोच्च अदालतमा छ, अहिले हेर्न नमिल्ने गरी भनेर यो फुल बेन्चमा पठाइएको छ अहिले। अब यो त्योभन्दा अगाडि पनि सर्वोच्च अदालतकै तपाईँले हेर्नु, अब हामीले न्यायको कानुनको तपाईँको सर्वोच्च अदालतको विरोध गर्ने कुरा होइन सम्मानित अदालतलाई, तर तपाईँको यही तपाईँको मुद्दामा बद्रीजी र महेशजीको समिति अथवा अझ महेशजीको त भर्खर मेबाट सुरु भयो, त्योभन्दा आरकेजी हुनुहुन्थ्यो होइन। अब त्यो दुई चारवटा अदालतले मुद्दाहरू फैसला गरेको छ, एउटा फैसलालाई अर्को फैसलाले काटेको छ, अर्कोलाई अर्कोले काटेको छ, भनेपछि 5-7 पल्ट फैसला भएको अहिले मुद्दा थपिँदै थपिँदै तपाईँको त्यहाँ चाङ भएको छ मुद्दाको, वर्षौँ लगाएको छ सर्वोच्च अदालतले तपाईँको मुद्दाको फैसला गर्न। कि बरु एउटा कहिलेकाहीँ कस्तो हुन्छ भने जे भइदिए पनि छिनोफानो होस्, मान्छेलाई एउटा सजिलो हुन्छ भन्ने अवस्था पनि रहेन अहिले, के अरे होल्ड गरेर राखेको छ। अर्को अधिवेशन आइसिसीको अधिवेशन हुँदैछ अक्टोबरमा, अब हामी आशावादी छौँ के निर्णय होला भनेर। त तपाईँले भने जस्तै के हो विवाद भन्ने कुरा चाहिँ लामो छ र बेसी एउटै शब्दमा भन्नुपर्दा हामीले आफ्नो क्षमतामा विश्वास गर्न सकेनौँ, हामीले गर्न सक्छौँ भन्ने कुरामा विश्वास गर्न सकेनौँ, हामीले जिम्मा लगायौँ।
त्यसको जिम्मा यहाँले पनि लिनुहुन्छ।
म अवश्य एकदम
अनि यहाँले अघि भन्न खोज्नु भएको मैले अलिकति त्यसलाई जोड्न खोजेँ, जस्तो एनआरएन अथवा एनआरएनए भन्ने जुन एउटा सङ्घ संस्था खोलिएको छ त्यो चाहिँ विदेशमा रहेका नेपाली समूहलाई नेपालसँग जोड्ने एउटा प्रवृत्ति भनौँ, एउटा प्रक्रियाको एउटा माध्यम भनौँ, त्यसरी हामीले बुझ्न सकिन्छ। तर यहाँको भनाइअनुसार एनआरएनए अथवा एनआरएन भन्ने जुन संस्था छ त्यो संस्थालाई चाहिँ नेपालका राजनीतिक दलका नेताहरूबाट ती संस्था सञ्चालित हुन्छन् भन्न खोज्नु भएको हो।
संस्था सञ्चालित भन्दा व्यक्तिहरू सञ्चालित भए, संस्था त अब एउटै नै छ, तर हामीले त्यसको असर चाहिँ सिङ्गो संस्थालाई, मैले अघि भनेँ नि, धेरै मान्छेहरूले जस्तै धेरै मान्छेसँग पर्छ, तपाईँले अघि भन्नुभयो सुरुमा पूज्य संस्थाको रूपमा लिन्छौँ भनेर, जस्तै संस्थागत हिसाबले त यो संस्थाको गरिमा, यो संस्थाको उद्देश्य त हामी सबैलाई थाहा छ नि त होइन, तर नेतृत्वमा बस्ने मान्छेहरूले चाहिँ यसलाई गलत तरिकाले प्रयोग गरियो र क्रम जारी छ, त्यसको हामी भुक्तभोगी हो।
त्यो क्रम अहिले पनि जारी छ।
हामी अब यो भन्दै गर्दा मैले जिम्मेवारी लिने कुराहरू हामीले चाहिँ कहिलेकाहीँ मम गर्नुपर्छ भन्छौँ नि, हामी कतिपय कुराहरू गरेर जाउँ, अगाडि बढौँ, स्वीकारौँ भन्ने कुरा चाहिँ हामीले स्वीकार्न सकेको छैनौँ क्या। अहिले पनि हाम्रो दाबी म मात्रै ठिक छु भन्ने दाबी छ। जस्तै मैले अहिले भर्खर रिसेन्टली नि तपाईँ एउटा रिसेन्ट एउटा तपाईँलाई म इक्जाम्पलै दिन चाहन्छु। कार्य समितिको वरिष्ठ उपाध्यक्ष, पूर्व कार्य समितिको म वरिष्ठ उपाध्यक्ष हो होइन। हामीले 2 वर्ष सबैले आफ्नो दाबी गर्छौँ, हामीले काम गऱ्यौँ। कामको हिसाबले भन्ने हो भने सामान्य हिसाबले कामहरू चाहिँ नभएनन्, धेरै कामहरू भएको छ, तर सबैभन्दा मूल मुद्दैमै विवाद भइसकेपछि अरू चिजहरू ओझेलमै पर्छन् जहिले पनि, त्यो हो। अब जिम्मेवारीलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि 2 वर्ष मैले त्यो कार्य समितिमा मैले बारम्बार भन्ने गर्छु, 3टा 4टा कार्य समिति, मेरो चौथो कार्य समिति हो अहिले, म कन्टिन्यू एनआरएनए संस्थामा भएको।
मैले जहिले पनि के थियो भने मैले अहिलेसम्म गरेको अनुभव, अब कसलाई दोष दिने कुराहरू छोडौँ, मैले तपाईँको विवाद भनेको हाम्रो कहाँनिर छ भन्दाखेरि नेतृत्व चयन गर्ने प्रक्रियामा।
तपाईँले त्यहाँबाट छोड्नुको कारण,
छोडेको भनेको मतलब छोडे ओहो एकजना म यसमा म त्यही जिम्मेवारीको मैले तपाईँ यसमै जोडिँदै थिएँ म तपाईँले त्यही कुरा।
तपाईँले कार्य समितिबाट वरिष्ठ उपाध्यक्षबाट
अब 2 वर्ष मैले मेरो पुरा मेहनत भनेको मेरो अरू कुराहरू सँगसँगै जान्छन्, अब एउटा चिजमा लागेपछि त्यो मात्रै सबै कुरा होइन, सँगसँगै संस्थाले गर्नुपर्ने कामहरू, हामीले गर्नुपर्ने इभेन्टहरू, प्रोग्रामहरू हाम्रो त्यो सँगसँगै थियो, त्यो भइरहेको थियो पनि, अहिले पनि भइरहेको छ। तर त्यतिखेर मेरो पहिलादेखिको अनुभव, दुईवटा तिनवटा कार्य समितिमा काम गर्दाको अनुभव, धेरै संस्थामा धेरैवटा मुद्दा मामिला परेको छ, लाखौँ रुपियाँ पैसा खर्च भएको छ। अनि हामीले चाहिँ के को लागि भन्दाखेरि मेम्बरसिपको र चुनावको कुरामा। अनि मेरो चाहिँ जहिले पनि के थियो भने जतिसुकै उद्देश्य पवित्र भए पनि, जेसुकै भए पनि एजेन्डाहरू साथीभाइहरू चाङ चाङ एजेन्डाहरू लिएर आउनुहुन्छ, जति भयो भने संस्थाभित्र तपाईँले काम गर्ने वातावरण छैन, संस्थै क्लिन छैन भने जतिसुकै एजेन्डाहरू पनि हुनेवाला त केही पनि छैन। र चुनावको कुरालाई र मेम्बरसिपको कुरालाई चाहिँ क्लिन गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो सधैँ रह्यो, लडाइँ रह्यो। मैले त धेरैपल्ट सोसियल मिडियामा पनि बोलेको छु, कार्य समितिमा पनि अब प्रष्ट रूपमा पनि बोल्ने बानी छ मेरो। र त्यो कुरामा हामीले यसपालि लगभग योभन्दा अगाडिको चुनाव हेर्नुभयो भने तपाईँले साँच्चै भन्नुहुन्छ भने चुनाव पछाडि कुनै पनि खालको विवादहरू आएन। हामीले एउटा टुङ्गोमा पुऱ्याएको थियौँ, मेम्बरसिपलाई पनि टुङ्गोमा पुरा।
विगतका चुनावमा।
योभन्दा अगाडिको चुनाव चाहिँ विगतका चुनावहरूमा धेरै समस्याहरू भए, त्यही भएर हामीले त्यो जुन तरिकाले योभन्दा अगाडि चुनाव गरायौँ, एमआइएस सिस्टममा गएर फेस भेरिफिकेसन सहितको चुनाव, त्यो चुनावमा चाहिँ चुनावको बारेमा लिएर मेम्बरसिपको बारेमा लिएर त्यो चुनावमा कुनै विवाद भएन। चुनाव भव्य चुनाव भयो, चुनावमा एउटा समिति आयो, तर त्यो पछाडि हामीले त्यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा दाबी हो हाम्रो। तर यहाँ के भइदियो भने मैले तपाईँलाई अघि जोडिहालेँ, ठ्याक्क आइसिसीको विवाद बढ्यो। आइसिसीको विवाद बढ्ने बित्तिकै तपाईँको आइसिसीमा योभन्दा 2 वर्ष, झन्डै 2 वर्ष अगाडि अक्टोबरमा चुनाव भयो, एउटा समूह बद्रीजीहरूले चुनाव जित्नुभयो। एक थरी साथीले मेरो असहमति चाहिँ कहाँनिर भने तपाईँलाई चुनावको परिणाम बुझ्दैन, चित्त बुझ्दैन भने कि चुनावमा जानुभन्दा अगाडि प्रक्रियाहरू चित्त बुझाएको छैन भने चुनाव अगाडि त तपाईँलाई सबै प्रक्रियाहरू थाहा हुन्छ, तपाईँको पनि त्यहाँ सहमति नै गराएको हुन्छ होला निर्वाचन समितिले कि चुनावमा म भाग लिने सबै शर्तहरू मलाई मन्जुर छ भनेर तपाईँले सिग्नेचर गरेर चुनाव लड्नुहुन्छ। तपाईँले चुनाव सकिसकेपछि चित्त नबुझ्न सक्छ, फेरि त्यहाँ अनियमितता भएको हुनसक्छ, म फेरि त्यो नहुन सक्छ भन्ने कुरा पनि भन्दिनँ। तर चुनावको रिजल्ट तपाईँलाई चित्त बुझेन भने तपाईँले अर्को बाटो रोज्ने बाटो चाहिँ कुन हो त? हामी त एउटा कानुनमा पनि विश्वास गर्छौँ होला नि त, त्यसको पनि त्यसलाई पनि मोनिटर गर्ने कुनै ठाउँ त होला। हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्नु पनि मैले बेठिक चाहिँ भन्दिनँ, कहिलेकाहीँ चित्त बुझ्दैन, त्यही भएर हामीलाई कानुन चाहिने, सर्वोच्च अदालत चाहिने अथवा अदालतहरू चाहिने भन्ने कारण साथीभाइहरूले के गर्नुभयो भने अदालतमा जाने आफ्नो ठाउँमा छ, तिमीहरूले गराएको त्यो रिजल्ट हामीले चित्त बुझेन, हामी आफ्नो समिति आफै बनाउँछौँ भन्नुभयो र एउटा होटलमा बसेर समिति बनाइदिनु भयो। त्यो समितिले चाहिँ हामी आधिकारिक छौँ भनेर दाबी गर्दै प्रत्येक एनसिसीमा त्यहाँबाट 2 फिट भयो।
तपाईँ एउटा वरिष्ठ उपाध्यक्षको नाताले त्यहाँभित्र भएको विवाद, जति पनि कुराहरू असहमति थिए, ती कुराहरूलाई मिलाउने प्रयास किन गर्नु भएन, किन सक्नु भएन?
नसकेको, न प्रयास गर्नु नभएको भन्नु मिलेन, गर्नुभयो सकिनँ, यथार्थ हो।
प्रयास गर्नुभयो?
मैले राजीनामा पनि गरेँ नसकेको कारणले नै। मैले चाहिँ कस्तो छ भने मैले बारम्बार एउटा कुरा
यो त फेरि तपाईँलाई विकासजीलाई कता कता यसरी चाहिँ एउटा संस्थाबाट बाहिर हुँदा, संस्था फुटाउँदा गुटगतको राजनीति पनि गर्यो भनेर आरोप पनि लगाउँछन् नि यहाँलाई।
अनि यस्तो हो, अब त्यो देखिन्छ यसो हेर्दाखेरि अब गुटगतको राजनीति गरेँ गरिनँ, मैले मेरो अहिलेसम्मको जर्नी जुन छ एनआरएनमा त्यो सबै साथीभाइहरूले देख्नु भएको छ। म गुटको मात्रै राजनीति गर्ने अथवा पार्टीको लाइनबाट हिँड्ने निर्देशनमा जहाँ बढ्ने भन्ने म अर्कै ठाउँमा हुन्थेँ, अहिले म यो ठाउँमा हुने थिइनँ। मलाई अध्यक्ष बन्नको लागि अहिलेसम्म मैले कुरिराख्नु पनि पर्दैन थियो, त्यो अफरहरू पनि नआएको होइन।
तपाईँको प्रयास के थिए?
मैले मेरो प्रयास एउटै मात्रै, अब अरू कुराहरू आफ्नो ठाउँमा छन्, एउटै मात्रै मेरो एकदम क्लियर प्रष्ट मेरो कुरा के थियो भन्दाखेरि पहिला पहिलाको विवादहरूबाट सिकेर हामीले पहिला पहिलाको चुनाव हुने, चुनाव पारदर्शी भएन भन्ने नाममा धेरै मुद्दा मामिलाहरू खेपेको कारणले एटलिस्ट हामी यति त गरौँ, आफ्नो भोट त आफै हालौँ, आफ्नो मेम्बरसिप त कम्तीमा आफै बनौँ भन्ने कुरामा हाम्रो पहिलादेखिको लडाइँ हो। त्यो हामीले सफल भयौँ हामी त्यसमा, र चुनाव पनि त्यही अनुसारले भयो। यहाँ त पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि होटलमा चुनाव हुने, बारम्बार यहाँ डालास सेन्टर पोइन्ट पनि थियो, अध्यक्षका उम्मेदवार जति सबै यहीँ आउनुहुन्थ्यो, कोही कुन होटलमा कोही कुन होटलमा उहाँहरू बस्ने, त्यो 4-5वटा ल्यापटप राखेर तपाईँको चुनाव भोट हालिन्थ्यो पहिला। अहिले पनि 100% क्लिन भएको थियो, योभन्दा अगाडिको चुनाव थिएन होला, तर भोट बनाउने काम त भएकै हो।
तर भोट बनाए पनि जस्तै मैले एकछिनको लागि मानौँ हाम्रो मनोजीको भोट चाहिँ मैले बनाइदिएँ, तर बनाउनलाई पनि मैले गर्न सक्ने मध्ये के मनोजी भोट बन्नु चुनावमा तपाईँ मेम्बर बनिदिनु पऱ्यो है, म चुनाव लड्दैछु, तपाईँले संस्थालाई कुरा छोडिदिनुहोस् एकछिन, म त तपाईँको साथी हो नि, मेरो लागि त बनिदिनुहोस् भने मैले पैसा पनि दिएँ तपाईँलाई, तपाईँले लिनु पनि भयो भने कम, तर मेम्बर त तपाईँले आफै बन्नुपर्छ कि मैले बनाउन सक्दिनँ कि तपाईँको मेम्बर, तपाईँले फेस भेरिफिकेसन गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो। त्यहाँसम्म पुऱ्यायौँ हामीले। र योभन्दा अगाडिको चुनाव विवाद रहित भयो।
चलो मैले यसमा सोधेँ, यो रकमै दिएर मेम्बर बनाउने जुन यो चलन छ, यो तपाईँले के ठिक हो भन्न खोज्नु भएको हो?
त्यही त मैले तपाईँलाई अहिले भनेको, हामीले जति धेरै सुधार गऱ्यौँ, मैले गलत होइन, यो अपराध हो।
यो त गलत एउटा सुरुवात भएन
तपाईँलाई मैले यो कुराहरू बारम्बार तपाईँलाई जानकार पनि हुनुपर्छ। मैले जति प्रष्ट रूपमा पब्लिकली बोलेको यो विषयमा बोलेको अरू सायद कमै मान्छे होलान्। मैले यो पैसा बाँड्ने कुराहरू, तपाईँको अरूको मेम्बर बनाउने कुराहरू मैले अहिले पनि अस्ति मैले अब व्यक्तिगत रूपमा म कसैको नाम लिन चाहदिनँ अहिले, साथीभाइहरू आफ्नो उसमा हुनुहुन्छ। यहाँ पैसा नदिने उम्मेदवार, अध्यक्षको उम्मेदवार म बाहेक कोही पनि छैन, कोही पनि छैन।
भनेपछि एनआरएनए भित्रको चुनावमा पनि ठुलै पैसाको चलखेल भएको छ।
हेर्नुहोस्, एकदम एकदम। मैले अस्ति पनि भर्खर मेरो हाम्रो एजिएमको मैले आफ्नो उसमा स्टेटमेन्टमा पनि भनेको थिएँ, मलाई फोन धेरै आउँछ, नआएको होइन चुनावमा, अवश्य हामीले बानी हामीले बिगारेको छौँ, आउँछ, तर एकजना पनि मेम्बर, एकजना पनि साथीले कहिलेकाहीँ चुनावको बेलामा त ठुलो कुरा गरेको छ, प्रमाण त आउँदै अब फेरि निकाल्लान् साथीभाइहरूले, कस्तो कस्तो पिक्चरहरू आउँछन्, कति कुराहरू आउलान्, कति रेकर्डिङहरू भएको होला मान्छेको बोलेको कुराहरू होइन। तर मेरो दाबी के हो भने एकजना मात्रै मान्छेले चाहिँ बिकास उप्रेतीले हामीलाई मेम्बरसिप बनाऊ भनेर $20 मलाई पठाएको छ भन्ने मान्छे लिनुभयो भने अहिले राजीनामा दिएर बाहिर बस्छु म। तर मैले त्यस्तो प्रमाणहरू अरू साथीभाइको जुटाउनु पऱ्यो भने म 2 मिनटमा निकाल्न सक्छु, तर म त्यति पर्सनली जान चाहदिनँ उहाँहरूको, तर किनभने उहाँहरूको मात्रै गल्ती होइन यो,
तपाईँले सप्रमाण बस्नु भएको छ अहिले, तपाईँले त्यसमा चाहिँ आवाज किन उठाउनु भएन, त्यसको विरुद्धमा किन बोल्नु भएन?
मसँग धेरै छ, उठाएको छु, बारम्बार उठाएको छु, बारम्बार। र यसको र सुनाइ भएको छैन।
सुनवाई भएन।
अर्को कुरा तपाईँलाई म उदाहरण दिएँ, यसपालि नेजाको डिबेटहरू तपाईँहरूले देख्नु भएको थियो। मेरो दुईवटा कुरामा चाहिँ, दुईवटा तिनवटा कुरामा मेरो एकदम फोकस थियो पहिलादेखि नै। हामी यो चुनावमा एनआरएनए एनसिसीको चुनावमा भाग लिँदै गर्दाखेरि हामी के को लागि भाग लिँदैछौँ? पहिला हामी यहाँ मन्त्री बन्नको लागि अथवा कुनै एक्जिक्युटिभ पोस्टमा पारेर मजाले तलब सलब भत्ता सत्ता गाडी साडीको व्यवस्था भर्ने त्यो खालको पदमा त जाँदै छैनौँ। हामी त्यहाँ गएर पनि गर्ने भनेको त समय नै हाम्रो परिवारको समय नै काट्ने हो। अहिले भर्खर तपाईँले भन्नुभयो म कामसाम गरेर भर्खर मिलाएर आएँ भन्नुभयो होइन, हामी सबै आफ्नो त त्यही थियो डेली लाइफ त हाम्रो सबैको। त्यो समयलाई पनि हामी यसमा समय दिएर फेरि अमेरिका अरू देश जस्तो छैन, यति ठुलो छ, एउटा स्टेटबाट अर्को एउटा स्टेटमा कार्यक्रममा जाँदा 6 घन्टा 7 घन्टाको फ्लाइटमासम्म जानुपर्छ। हामी के को लागि गइरहेको छौँ त त्यहाँ? त्यो चाहिँ मैले चाहिँ कस्तो म त्यही कुरामा साथीभाइहरूले यति मेहनत दुःख गरेर हामी त्यो संस्थामा जान्छौँ, नेतृत्व लिन खोज्छौँ, अनि फेरि आफै खर्च गर्छौँ। फेरि के को लागि चाहिँ खर्च गर्छौँ? मैले भने एउटा मेम्बरले चाहिँ आफै संस्थाको ठुल्ठुलो कुरा गरिरहेको छौँ हामी, संस्था चाहिन्छ तिमीहरूले बिगारिस् भनेर आरोप पनि खपिरहेको छौँ, तर त्यो विरोध गर्ने औँला उठाउने मान्छेले आफै $20 तिरेर मेम्बर चाहिँ किन बनिदिँदैन? हामीले त्यसको लागि बाध्य बनाउनुपर्छ भन्ने कुरा हो मेरो। मानेनन् भने पनि ठिक छ, हामी 15,000 मेम्बर हुने ठाउँमा 2,000 मेम्बर बनोस् न, तर बुझेको मान्छे मेम्बर बनुन् भन्ने कुरा हो।
यसमा मलजल कसले गरिरहेछ?
यो हाम्रो नेतृत्वमा जाने चाहने साथीभाइहरू केही साथीहरू हुनुहुन्छ जो नेपालमा, मैले अघि बिहान एउटा इन्टरभ्यू हेर्दै थिएँ हाम्रो डाक्टर यादव पण्डितको, उहाँको धेरै राम्रो इन्टरभ्यू, मैले त्यो धेरै कुराहरू त्यहाँ धेरै कुराहरूले उहाँले सही बोल्नु भएको छ। यहाँ संस्थागत लबिङभन्दा व्यक्तिगत लबिङ, जस्तै हामी लगानीको कुराहरू नेपाल भित्राउने लगानी गर्छौँ हामी, संस्थाले त्यो नेपालमा लगानी गर्ने वातावरण सरकारले बनाइदियोस् भन्ने हिसाबले हामीले लबिङ गरेनौँ। म एउटा एज अ बिजनेसम्यान, मसँग पैसा छ, मसँग प्रशस्त पैसा छ, म यहाँ सबै वेल म्यानेज भएर नेपालमा गएर बस पनि लगानी गर्न चाहन्छु भन्ने गरेँ। मैले आफ्नो व्यक्तिगत लबिङ गरेँ, त्यसको माध्यम संस्था बनाइयो, तर उहाँहरूले चाहिँ आफ्नो डिल गर्नुभयो त्यहाँ गएर। तपाईँले हेर्नुभयो भने एनआरएनएमा हिजोको पूर्व अध्यक्षहरूको नाम म तपाईँलाई भनौँ, तोकेरै भनौँ, पूर्व अध्यक्षहरू केही पूर्व अनि मैले भन्न खोजेको शेषजीदेखि जीवाजी सबै भनौँ पूर्व अध्यक्ष भनेपछि हामी सबैले बुझी कति नै जना हुनुहुन्छ र होइन।
नामै भनिदिनुहोस् न यतिसम्म गइसकेपछि।
जो जो साथ मान्छेहरू नेपालमा लगानी गर्नुभएको छ उहाँहरू धेरै के अरे सक्सेस हुनुभएको छ ठाउँमा। किन संस्था सक्सेस भएन त? संस्थागत लबिङ भएन।
जस्तै अर्को एक्सपर्टिजहरू तपाईँको हाम्रो यहाँको ज्ञान सिपहरूलाई नेपालमा लाने कुराहरूमा धेरै मान्छेहरू यहाँबाट आफूले सिकेको ज्ञान सिप प्रयोग गरेर आफू बन्ने काम चाहिँ गर्नुभएको छ फेरि। तर जो पनि गएर चुनाव, मैले एउटा कुरा भन्ने गर्थेँ कि जहिले पनि मैले यसपालिको परिस्थिति बिस्तारै फरक हुन्छ, धेरै युवाहरू अलिकति बुझेको साथीभाइहरू चुनावमा आउन थाल्नु भएको छ। त्यो चाहिँ मलाई म त्यहाँबाट अलिकति उत्साहित भएर चुनावमा आएको, म अलिकति उत्साहित भएर चुनावमा आएको कारण त्यो, नभए हामी जस्तो मान्छेले संस्थामा कहिले अध्यक्ष हुन सक्दैन थियो।
युवा पुस्ताहरू। सर, अब मैले यसमै भने अहिले चाहिँ यहाँ डाक्टर बद्री केसी समूहबाट तपाईँ एनसिसीको अध्यक्ष निर्विरोध रूपमा घोषित भइसक्नु भएको छ। फेरि भोलि अर्को निर्वाचन हुँदैछ, अर्को एउटा समूहको, अर्को 3जना अथवा एकजना, अर्को एकजना अध्यक्ष पनि हुनुहुन्छ भन्ने सुनिएको छ, उहाँ चर्चामा हुनुहुन्न। 4जनाको प्रतिस्पर्धा हुँदैछ। एउटा समूह भन्छ एनसिसीको अध्यक्ष बिकास उप्रेती हो, अर्को समूह भन्छ एनसिसीको उपाध्यक्ष बिकास उप्रेती होइन। वास्तवमा एनसिसीको अहिलेको अमेरिकाको अध्यक्ष को हो?
म
आधिकारिकता
आधिकारिकता मसँग छ,
तपाईँले तपाईँको समूहले मात्रै घोषणा गरेको हो अथवा तपाईँसँग आधिकारिकता प्रस्तुत गर्ने आधार पनि छ?
आधा धेरैवटा छ, एउटा मात्रै होइन। फर्स्ट कुरा म एकछिन आइसिसीको कुरा गर्नुभन्दा अगाडि तपाईँलाई म एनसिसी अमेरिकाकै कुरा गर्न चाहन्छु। त्यो कार्य समितिको बोर्डको वरिष्ठ उपाध्यक्ष हो म। हाम्रो कार्य समितिमा चुनावमा कसरी जाने, कुन मेम्बरसिप प्रक्रियालाई हामीले अपनाउने र कुन समयमा चुनाव गर्ने भन्ने बारेमा हाम्रो धेरै लामोले अघि भनिहालेँ। हामीले पहिल्यैको जे जसरी हामीले एउटा सुरुदेखि सामान्य भाषामा बुझ्ने गरी हामीले के भनिराखेको थियौँ भने हामी जुन प्रक्रियाबाट आयौँ त्यसलाई कन्टिन्यू गरौँ, किनभने हिजो आएको प्रक्रियामा विवाद थिएन, विवाद भएन भन्ने कुरा थियो। त्यो चिजमा चाहिँ मैले अघि भनिहालेँ, माथिको जुन कन्फ्लिक्ट भयो दुईवटा समिति माथि बनिसकेपछि त्यसको सिधा असर यहाँ गर्यो। तपाईँलाई एउटा मैले तपाईँलाई यो बारेमा अरू केही नभनी एउटा कुरा भन्छु, अर्को समूहलाई रिप्रेजेन्ट गर्ने महेश श्रेष्ठ डालस आउनु भएको थियो, एउटा सार्वजनिक कार्यक्रम पनि भएको थियो हाम्रो यहाँ, होइन। त्यो सार्वजनिक कार्यक्रममा तपाईँको उहाँले सिधा के भन्नु, यहाँ तपाईँहरू यति बुझ्नुहुन्छ, तपाईँहरूलाई एउटा कुरा मैले राख्छु, तपाईँले त्यहीँबाट बुझ्नुहुन्छ सबै। हामीले एमआइएस सिस्टममा गएर चुनाव हुनुपर्छ भन्यौँ हामीले, जुन फेस भेरिफिकेसन सहितको, होइन। अनि अर्को पक्षले के दाबी गर्यो भन्दा होइन, हामी कतिन्जेलसम्म चाहिँ आइसिसीको अन्डरमा बस्ने, एनसिसी स्वायत्त हुनुपर्छ, हामी आफ्नै पोर्टलमा गएर चुनाव गराउनुपर्छ भन्ने कुरा अर्को पक्षको थियो दाबी। त्यसमा म असहमति के कुरामा थिएँ भने हामीले यो पोर्टलबाट ट्राई गऱ्यौँ पहिला धेरैपल्ट, तर सधैँ विवाद रह्यो, मुद्दा पर्यो अदालतमा, पैसाहरू खर्च भए, होइन। मलाई यहाँ आइसिसीको र एनसिसीको कुरा होइन, तर विश्वास हामीलाई सिस्टमको कुरा हो। सिस्टम चाहिँ विश्वासिलो हुनु पर्यो, एनसिसी र आइसिसीको कुरा भएन। तर पहिलाको तरिकाले जुन चुनाव अब उहाँहरूले एउटा चुनावको दाबी गर्नुभएको छ, त्यही चुनाव गराउनु खोज्नु हुँदैछ फेरि, एउटा कुरा थियो। अनि त्यहाँ भइसकेपछि धेरै विवाद भयो। उहाँहरूले त्यो नमान्नुको रिजन चाहिँ पहिला अर्कै देखाउनु भयो, पछि महेश श्रेष्ठ जो अर्को पक्षको अध्यक्षको दाबी गर्नुभएको छ, गौरीजी जो बद्रीजीको समूहको महासचिव हुनुहुन्छ, उहाँ दुईजना सँगै बसेर हामी सबैजना थियौँ यहीँ टेक्सासमा, यो एक महिना डेढ महिना अगाडि कुरा हो। महेशजीले के भन्नुभयो भने सिस्टममा समस्या छैन, यो हामी म र गौरीजीले नि महासचिव र कोषाध्यक्ष, महेशजी कोषाध्यक्ष हुनुहुन्थ्यो होला कि के हो, कोषाध्यक्ष हुनुहुन्थ्यो, गौरीजी महासचिव हुनुहुन्थ्यो जस्तो लाग्छ। हामी दुईजनाले सुरु गरेको हो यो प्रणाली, यो सिस्टम is very good, काहीँ प्रब्लम छैन। तर समस्या छ बद्रीजी र मेरो, हाम्रो, हामीले एउटाले अर्कालाई स्वीकार्न सकेको छैनौँ। उहाँको सिग्नेचर भएको मेम्बरसिप स्वीकार्नु भनेको उहाँलाई अध्यक्ष मान्नु हो। उहाँको सिग्नेचर यहाँबाट हट्छ भने, मेम्बरसिप कार्डबाट सिग्नेचर हट्छ भने यो सिस्टममा जान हामी तयार छौँ भन्नुभयो उहाँहरूले। हेर्नुहोस् कस्तो खालको कुरा छ, एकजना मान्छेको सिग्नेचर कार्डमा हुँदा र नहुँदा त संस्था मिल्ने र फुट्ने कुराको डिसाइड गर्ने रहेछ नि त। भनेपछि त्यत्रो 1.5 वर्षसम्म उहाँहरूले गरेको दाबी त नाटक मात्रै रहेछ भन्ने बुझ्यो। त्यो पछाडि हामीले रिक्वेस्ट गऱ्यौँ बद्रीजीलाई, तपाईँको एउटा सिग्नेचर हट्दा संस्था मिल्छ भने किन नहटाउने? अनि मैले टिमको कुरा गर्दा म टिममा भएको भए त उहाँले जे भन्नुभयो त्यही मान्थ्यो होला नि त। त्यसमा गौरीजीले ठुलो भूमिका निभाउनु भयो, उहाँ त्यो संस्थाको महासचिव होइन। बद्रीजी तपाईँहरूले चाहिँ यो कुरामा कन्सिडर गर्नुपर्छ भन्नुभयो। बद्रीजीले पनि ठुलो छाती राखेर काहीँ नभएको चिज पनि उहाँले गर्न पनि तयार हुनुभयो। र हामी केही साथीहरू बद्रीजीसहित अहिलेको पूर्व अध्यक्ष अर्जुन बन्जाडेसहित हामी एउटा मिटिङ बसेर जुलाई 31 भित्र विधानअनुसारले चुनाव सकाउने र एमआइएस प्रणालीमा जाने भनेर हामीले निर्णय गऱ्यौँ र कार्य समितिको बैठक बस्यो। कार्य समितिको बैठकले सर्वसम्मतले निर्णय गर्यो कि जुलाईको 27, 28मा चुनाव गराउने, अगस्तको 9 र 10मा यहीँ डालासको जुन अहिले हाम्रो कार्यक्रम हुँदैछ अगस्तको सेप्टेम्बरको 13 तारिक त्यही होटलमा कार्यक्रम के अरे डालासमा कार्यक्रम गर्ने भन्ने कुरा हामीले निर्णय गऱ्यौँ। भनेपछि मेरो आधिकारिकताको कुरालाई जोड्न चाहेँ, एनसिसीको निर्णय अनुसारले पनि हामी अगस्त 27, 28मा चुनाव गराउने भनेर कार्य समितिले सर्वसम्मतले पास गरेको छ। आइसिसीले क्लियरली आइसिसीको विधानमा छ अगस्तभन्दा पछाडि जुलाई कटेको चुनावलाई आइसिसीले मान्यता दिँदैन भन्ने कुरा छ। यहाँ त यति धेरै छन् कि तपाईँको निर्वाचन समितिले एउटा के दाबी गर्यो भन्दाखेरि विधानमा चाहिँ तपाईँको हामीले भोटिङ लिस्ट पाएको एक महिना टाइम चाहिन्छ भन्यो। त्यो त कार्य समितिको गल्ती हो, त्यसमा म स्वीकार्छु, हामीले नसकेकै हो भने। अब यसमा जिम्मेवारी को कोलाई दिने कति दिने भन्ने कुरा त अब मूल्याङ्कन गर्नुपर्ने होला, कसले कसको डिसिजनले चल्थ्यो।
तर संस्थापन पक्ष आधिकारिक भएको हुनाले संस्थापन पक्षको निर्णय नै अन्तिम निर्णय हुन्छ भनिन्छ।
संस्थापन पक्षले के निर्णय गर्यो त? यस्तो भयो, मैले अघि तपाईँलाई भने त मैले संस्थालेको कार्य समितिले दुई तिहाई पनि होइन सर्वसम्मतले निर्णय गर्यो त जुलाई।
भोलि त चुनाव हुँदैछ सर,
त्यही त भने संस्था, मैले अघि यही कुरा मेरो कुरा छ, कुन तरिकाले चुनाव हुँदैछ तपाईँहरूले देख्नु भएको छ अहिले, त्यसको कुरामा धेरै टिप्पणी नगरौँ। तर संस्थाले तपाईँको सर्वसम्मत डिसिजन गरेर जुलाईको 27, 28मा चुनाव गराउने निर्णय गरेको छ, माइनर भएको छ। त्यो पछाडि फेरि कुन चाहिँ कार्य समितिको बैठक बसेर चाहिँ अगस्त 16, 17मा चुनाव गराउने निर्णय गर्यो?
यो त संस्थापन पक्षको निर्णय होला नि त।
यहाँ निर्णय त कहाँ छ? निर्णय देख्नु भएको छ कहीँ? कुरा के भनिएको छ भन्दाखेरि निर्वाचन समितिले मानेन भन्नुभएको छ। म मान्छु निर्वाचन समिति एजिएमबाट आएको निर्वाचन समिति हो, एजिएमले बनाएको निर्वाचन समिति हो, अधिकार सम्पन्न निर्वाचन समिति हो, त्यसलाई माने मैले। तर निर्वाचन समितिले चाहिँ दाबी गरे अनुसारले तपाईँले यो हाम्रो एनसिसीको पनि विधान हेर्नुभयो भने यहाँ लाइन लाइनमा एउटा लाइन मात्रै पढ्ने हो भने फरक अर्थ लाग्छ। कहिलेकाहीँ एउटा लाइन मात्रै तपाईँको त्यो मिडियातिर छापिन्छ नि, त्यो पुरा विस्तृत हेरेपछि चाहिँ त्यसको मूल्याङ्कन गर्न सजिलो हुन्छ। एउटा लाइन मात्रै हेर्ने हो भने चाहिँ तपाईँको अगस्त जुलाईको तेस्रो हप्ताभित्रमा चुनाव गराइसक्नुपर्ने छ भनेर विधानमा बकाइदा लेखेको छ। फेरि त्यही विधानमा के पनि लेखेको छ भन्दाखेरि चाहिँ उहाँहरू निर्वाचन समितिको दाबी, हाम्रो खास तपाईँको हेर्नुहुन्छ भने त विधानले त मे 15 भित्र मेम्बरसिप क्लोज भइसक्नुपर्ने हो हाम्रो। अब त्यही भएर यो भनेको सामाजिक संस्था भएर धेरै कुराहरू अन्डरस्ट्यान्डिङमा पनि हुनुपर्छ, सहमतिमा पनि हुनुपर्छ। विधान मात्रै खोज्न थाल्यो भने कोर्टमै गएर अल्झिन्छ, फेरि मुद्दा मामिला पर्छ।
सरलाई मैले यसमै प्रश्न गरेँ, कोर्टसम्म जाने कुरा गर्नुभयो। यहाँको सामाजिक सञ्जालमा यहाँका केही गुनासाहरू भनौँ असन्तुष्टिहरू पढ्दा पनि यहाँले कानुनी उपचार खोज्छुसम्मको कुरा गर्दै गर्दा यहाँलाई मैले त्यही प्रश्न दोहोऱ्याउन चाहन्छु कि नैतिक र कानुनी रूपमा यहाँले आफू अध्यक्ष हुँ भनेर प्रस्तुत गर्न सक्ने आधार छ यहाँसँग, प्रमाण छ?
त्यो त भने त मैले धेरैवटा कुरा तपाईँलाई भने त आइसिसीले क्लेको एफिलिएसन मसँग छ। आइसिसीले म बिकास उप्रेती अमेरिका एनआरएन एनसिसीको अध्यक्ष हो भनेर आइसिसीले मलाई मान्यता दिइसकेको अवस्था हो, पहिलो कुरो। अर्को कुरो एनसिसीको पनि तपाईँलाई बहुमतको कुरा गरौँ, अल्पमतको कुराहरू गर्ने भने धेरै आधारहरू छन्। तर म एउटा कुरो चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो एनआरएनए एनसिसी अफ अमेरिकाको हाम्रो उद्देश्य भनेको हामी आइसिसी एफिलिएट छौँ। आइसिसी मार्फत अथवा हामी आफ्नै तरिकाले पनि नेपाल सरकारसँग विभिन्न नेपालसँग जोडिएका मुद्दाहरूमा हामीले लबिङ गर्छौँ। अहिले जुन चुनाव हुन गइरहेको छ, तपाईँ जस्तै अहिले मन्दिरमा तपाईँ अघि हामी त प्रसङ्गवश आयो, मन्दिरमा एउटा चाडपर्व मनाउने कुरामा पनि चुनाव हुने कुरा आइरहेको छ। अब तपाईँको डिसेम्बरमा एनएसटीको चुनाव हुँदैछ। डिसेम्बरको एनएसटीको चुनाव र अहिले आउने गरेको यो एनआरएन एनसिसीको भन्ने नाम दिएको यो चुनाव एउटै हो। यसले आइसिसीले चिन्दैन यो चुनावलाई, र आइसिसीले नचिन्ने चुनाव यो एउटा सामान्य 501c सामाजिक संस्थाको चुनाव हो। वैधानिक चुनाव आइसिसीको सम्पन्न भइसकेको छ।
होइन, तपाईँको अध्यक्षता, भनौँ न तपाईँको अध्यक्षता यति बलियो थियो र यति चर्चाको शिखरमा पुगेको थियो भने अहिले तपाईँको विरुद्ध नै चार चारजना अध्यक्ष भनौँ उम्मेदवार बन्नुको कारण चाहिँ के होला?
दाबी भन्दा पनि मेरो विरुद्धमा चार चारजना उम्मेदवार बन्नु भएको होइन, उहाँहरू आफ्नो उहाँहरूको टिमभित्र पनि मिल्न नसक्नु भएको।
यो चाहिँ यो
तपाईँले यसलाई यसरी लिनुहोस्, मसँग चुनाव लड्नु भएको थियो अरू 3जना उम्मेदवार, उहाँहरूले जुलाई 27, 28को चुनावको क्याम्पेन पनि गर्नुभएको थियो।
मभन्दा बढी फ्लायर मैले ढिलो म कार्य समितिको वरिष्ठ उपाध्यक्ष भएको कारणले मैले साथीहरूलाई के भनेको थिएँ भन्दाखेरि इभन कतिपय कुरामा भानुजीसँग मेरो कुरा हुँदा मेरो उहाँले विकासजी के गर्ने भन्दा यार हामीले एउटा मेम्बरसिप खुलाउन सकेका छैनौँ, तपाईँ कार्य समितिको उपाध्यक्ष हो, म वरिष्ठ उपाध्यक्ष हो, अहिले मेम्बरसिप त खुलाएर एउटा टुङ्गोमा पुर्याउन सकेको छैन, अध्यक्षको भोट माग्दै तपाईँ कुन आधारले हिँड्नुहुन्छ, म कुन आधारले हिँड्ने, आफ्नो काम त सकाउँ पहिला, अध्यक्ष लड्ने कुरा नलड्ने कुरा त छँदैछ नि भन्यो। तपाईँको प्रश्नमा चाहिँ कहाँ जान चाहन्छु भने उहाँहरू सबैजना मसँग लड्नु भयो, आउनुभयो, कार्यक्रम गर्नुभएको छ, फ्लायरहरू अहिले पनि फेसबुकमा छरपष्टै होलान्। तर अब म धेरै कुरा अब त्यो कुराहरू बोल्दै जाँदाखेरि चाहिँ अब साथीहरूलाई म धेरै अपमान पनि गर्न चाहदिनँ, तर यथार्थ के हो भने चुनावमा हार्ने डरले भाग्नु भयो। मैले अघि तपाईँलाई भने यसपालिको चुनाव फरक तरिकाले हुनेवाला थियो, फरक तरिकाले हुन्थ्यो। मैले अहिलेसम्म लडेको चुनावको मेरो अनुभव छ, मलाई धेरै ठुलो समर्थन थियो। यो साथीभाइहरू मभन्दा बढी घुम्ने साथीहरूले प्रत्येक स्टेटमा जानुभयो, उहाँहरूले त्यो महसुस गर्नुभयो, मसँग केही बार्गेनिङ पनि गर्नुभयो, प्रस्तावहरू पनि राख्नुभयो।
कस्तो प्रस्ताव?
यही लेनदेनका कुराहरू होलान्, पदका कुराहरू होलान्, मैले तपाईँलाई गरेँ भने तपाईँले मलाई यो गर्नुपर्ने कुराहरू पनि होलान्। त आर्थिकको त मेरो मसँग उहाँहरूले त्यो कुरा कहिले गर्नु भएको छैन, पदकै कुराहरू हो।
आर्थिक लेनदेनको कुरा पनि भयो।
मसँग आर्थिकको लेनदेन उहाँहरूले प्रस्ताव राख्न सक्नु पनि हुन्न। म यो कुरामा एकदम क्लिन छु, म यो स्वीकार्नेवाला पनि छैन भने कहिले थाहा छ अब सबैलाई। तर उहाँहरूले चुनाव चाहिँ हार्ने कुरालाई निश्चित भइसकेपछि ब्याक हुनुभयो। यो कुरा मैले भन्ने आफूले आफूलाई दाबी गर्यो भन्ने भन्दा पनि त्यो प्रमाणै हो त्यो, किनभने उहाँहरूले त्यो चुनाव नलड्ने मान्छेले त फ्लायर बनाएर प्रचार प्रसार गर्दैनन् सर, उहाँहरूले त प्रचार प्रसार गरेर स्टेट स्टेट घुम्नु भएको छ नि।
असफलता कसको भन्ने त अब यहाँ?
असफलता संस्था हामी सबैको हो। फेरि अन्तिममा गएर भन्दै गर्दाखेरि चाहिँ यसमा चाहिँ म स्वीकार्छु, हामीले हिजो यो चुनाव वैधानिक भइरहेको छैन, उहाँहरूले जबरजस्ती गर्नुभएको छ, यी कुराहरू सबै आफ्नो ठाउँमा छन्। तर यति हुँदाहुँदै पनि त्यहाँ पनि धेरै साथीहरू एकदम संस्थामा काम गर्नुभएको साथी, हाम्रो साथीभाइ त हुन् सबै, हामी सबै मिलेर नै यो संस्था त एउटा मजबुत बनाउने होला नि त भोलि पनि। फेरि मलाई चिन्ता कहाँनिर हो भने नि हामीले टाइम वेस्ट गरिरहेको छौँ भन्ने कुरामा चिन्ता कहाँ हो भने 1 महिना 2 महिना 3 महिना टाइम लाग्ला, फेरि मिल्नुको विकल्प छैन।
अब
फेरि हामीले कुनै
मैले तपाईँलाई यही प्रश्न राखेको, अब तपाईँहरू बिचमा बिकास उप्रेती एकताको लागि लचकता बन्छ कि बन्दैन, देखाउँछ कि देखाउँदैन?
एकदम एकदम भन्छु, एकदम भन्छु, सम्भावना छ, हुन्छ पनि जस्तो लाग्छ।
सम्भावना छ?
तर मैले भने नि लचकता के को लागि, मैले आफूले एकजना व्यक्तिगत रूपमा मैले केही चिज छोड्दाखेरि संस्था मिल्छ भने म रेडी छु। तर मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने हाम्रो पहुँचभन्दा बाहिर पुर्याउने काम भएको छ, अहिले पनि दिनै पछि भइरहेको छ। तपाईँलाई मैले सानो उदाहरण दिउँ, 2 दिन अगाडि तपाईँहरूले हेर्नुभयो होला फेसबुकभरि निर्वाचन समिति बनाउनु भएको, त्यो निर्वाचन समिति हामीले नै बनाएको हौँ। अझ भन्नुहुन्छ भने त नाम प्रस्ताव गर्ने मान्छे नै म हो बासुजीलाई, भङ्ग भएको छैन, तर उहाँले राजीनामा दिनुभयो।
अहिले भङ्ग भयो।
हेर्नुहोस् है, यहाँ कतिसम्म अब यो सामान्य हिसाबले मलाई धेरै साथीहरू धेरै बौद्धिक वर्ग हुनुहुन्छ जसले एनआरएनलाई ब्याकबोनको हिसाबमा काम गर्नुभएको छ, उहाँहरूले फोन गर्नुभयो मलाई। उहाँ एक दुईजनाले भन्नुभयो ठुलो गल्ती गरिएछ अर्जुन बन्जाडेलाई भोट हालेर भन्नुभयो। मैले भने गल्ती गर्ने नगर्ने कुराहरू अब सकिसक्यो, आफ्नो ठाउँमा छ, भोगिसकेपछि अब भन्नुपर्ने जरुरतै भएन। तपाईँको निर्वाचन समिति 5 जनाको निर्वाचन समिति एजिएमले बनाएको छ, निर्वाचन प्रमुखसहित 5 जना राजीनामा दिएको कुरा अफिसियल्ली आइसक्यो। रातारात उहाँहरूले के गर्नुभयो भने उहाँहरूको पक्ष आफूले मान्ने एकजना मान्छेलाई तुक रेग्मी, म नामै लिन चाहन्छु उहाँको, उहाँ एकजनाले फेरि त्यहाँबाट फुत्त निस्केर, उहाँ तुक रेग्मी भन्ने हुनुहुन्छ, सायद तुक लास्ट नेम रेग्मी नै होला जस्तो लाग्छ मलाई।
कसको?
उहाँले निर्वाचन प्रमुख त प्रधानमन्त्रीले नै राजीनामा दिएपछि मन्त्रीमण्डल त्यहाँ रहिरहेको छ कि नयाँ मन्त्रीमण्डल बन्छ?
अभियसली नयाँ मन्त्रीमण्डल बन्छ।
प्रधानमन्त्रीले राजीनामा दिनुभयो अनि गृहमन्त्रीले प्रधानमन्त्री गएर के भयो, म अर्को प्रधानमन्त्री बनाइन्छु, म गृहमन्त्री त छँदैछु नि भन्न सक्छ भने सक्दैन। उहाँहरूले 5 जना निर्वाचन समितिको मैले होल टिमले राजीनामा दियो। रातारात उहाँहरूले मिटिङ गर्नुभयो र 4 जनालाई निर्वाचन समितिका 4 जनालाई एकतिर राखेर अर्को एकजनाले नेतृत्व गरेर अरू 2 जना मान्छे त्यही अध्यक्ष लड्ने मध्येको कुनै नेताका नजिकका मान्छेलाई तपाईँ निर्वाचन समितिमा राखेर रातारात भोलि चुनाव हुँदैछ, आजसम्म अघि 1 घन्टा अगाडिसम्म अफिसियल्ली उहाँहरूले कुनै नोटिस तपाईँलाई थाहा छ, तपाईँ कन्फ्युज हुनुहुन्छ भोलि चुनाव हुन्छ कि हुँदैन भनेर। कस्तो खालको निर्वाचन गर्न खोज्नु भयो उहाँहरूले?
निर्वाचन समितिले होल टिमले महासचिवले भर्खर हेर्दै थिए, विज्ञप्ति निकाल्नु भएको छ। आधिकारिक महासचिवले, कार्य समितिको पूर्व महासचिवले तपाईँको विज्ञप्ति निकालेर धन्यवाद दिनुभएको छ पूर्व त्यो निर्वाचन समितिले, तपाईँहरूले अहिलेसम्म गर्नुभएको कुरा धन्यवाद भनेर भनेको राजीनामा स्वीकारेको हो त्यो। अनि उहाँहरूले त्यहाँ मध्येको एकजना मान्छेलाई चाहिँ आफ्नो ग्रुपको मान्छेलाई उहाँहरूले त्यो मान्छेलाई निर्वाचन आयुक्त बनाउन खोज्नु भएको थियो, हामीले रोके, मैले रोकेको। आज उहाँहरूलाई काम लाग्यो त्यो मान्छे गुटको चुनाव गराउनलाई। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने अलिक चर्को हुन्छ, मैले बोल्छु यसरी, तर नियत एकदम खराब छ, नियत खराब छ। हाम्रो उम्मेदवार बन्ने साथीहरूलाई चाहिँ मेरो कुनै पनि समूहबाट उम्मेदवार बन्ने साथीहरूको कुरा के हो भने आफ्नो निर्णय आफूले गर्न नसक्ने क्षमता हुने साथीहरू जबसम्म नेतृत्वमा आउनुहुन्छ हुनेवाला केही पनि छैन। मैले मेरो नेतृत्व मलाई चित्त बुझेन भने म तपाईँसँग अहिले इन्टरभ्यू गर्दैछु, मेरो निर्णय म अहिले 2 मिनटमा यहीँ बसेर गर्न सक्छु। म चुनाव लड्ने नलड्ने डिसिसन पनि मेरो हो, छोड्ने नछोड्ने डिसिसन पनि मेरो हो, भोलि मैले गर्ने निर्णयहरू पनि मेरो हो। त्यो गर्दै गर्दा कहिलेकाहीँ गल्ती हुनसक्छ, गल्ती पब्लिकले स्वीकार्न पनि सक्छु। मैले हिजो आम पब्लिकको अगाडि गल्ती स्वीकारेर म पनि कार्य समितिको एउटा हिस्सा भएको कारणले गर्दा मेरो पनि मैले पनि नसकेको कारणले गर्दा मैले छोडेँ है भनेर राजीनामा दिएको हो। मैले अध्यक्षलाई ट्राई गरेँ, कार्य समितिमा ट्राई गरेँ, म त्यो स्थितिमा थिइनँ, मेरो निर्णयले त्यो कुनै चिज अगाडि बढ्ने। त्यही भएर मलाई एकचोटि म आफै निर्णय गर्ने ठाउँमा बस्न चाहन्छु र म प्रमाणित गर्न चाहन्छु मैले यत्रो वर्षदेखि उठाएको मुद्दाहरू चाहिँ म पुरा गर्छु भनेर भने। मैले मेम्बरसिपको कुराहरू म आइसिसी अध्यक्षसँग कुरा हुन पाएको छैन, त्यो भर्खर हाम्रो कार्य समितिको बैठक सकिएको छ। म 24 महिना, एक महिना डेढ महिना बित्ला टाइम मेरो मेम्बरसिप तुरुन्तै खुल्नेछ।
अब आइसिसी निर्वाचन पनि नजिक आउँदैछ। आइसिसी निर्वाचनमा विकास उप्रेतीले कतै आफू पक्षधरका व्यक्तिहरूलाई पक्षमा एउटा बनाएर निर्वाचनमा चलखेल गर्ने एउटा चाहिँ पोलिटिकल पावर सेयरिङ गर्छ भन्ने कुरा पनि गाईगुई सुनिन्छ।
आज अहिलेको चुनावमा मेरो हेर्नुहोस्, मैले तपाईँलाई अनेस्टली मनोजजी एउटा कुरा के हो भने म केही मिटिङहरूमा सहभागी भयो,
यो आरोप अबको चुनावमा त्यसको लागि मैले यसमा जोडिहालेँ, त्यसको लागि विकास उप्रेतीको यो आफै निर्णय होइन कि कोहीबाट बिकास उप्रेती परिचालित छ भन्ने आरोप समेत लाग्यो।
कोहीबाट होइन, कोहीबाट।
यसमा के यहाँको स्पष्टीकरण के हुन्छ?
तपाईँलाई म यो कुरामा स्पष्ट मैले अघि भनिहालेँ, समूह जहिले पनि हुन्छ, समूह मेरो पनि छ, त्यसमा म कुनै झुट बोल्नुपर्ने जरुरतै छैन। तर समूह कस्तो खालको समूह त, जस्तै मैले हिजो चुनाव लड्दै गर्दा मेरो एउटै मात्रै दाबी थियो, मसँग अरूसँग चुनाव लड्न आउने साथीहरूलाई पनि मेरो एउटै मात्रै दाबी के थियो भने हाम्रो समूह कार्य समितिभित्र हामी निर्वाचित 58जना साथीहरू बिचमा मेरो समूहमा मलाई समर्थन गर्ने साथीहरू जो जो हुनुहुन्छ ती साथीहरूलाई मैले जस्तै पदाधिकारी साथीहरू हिजो एउटै टिमबाट चुनाव लडेर आएको साथीहरू, इभन मैले भानुजीलाई त्यही कुरा भनेको थिएँ, तपाईँहरू मेरो बिचमा कुनै विवाद छैन भानुजी, म जबरजस्ती अध्यक्ष बन्न खोज्दै खोज्दिनँ, यद्यपि म स्वाभाविक उम्मेदवार हो वरिष्ठ उपाध्यक्षको हैसियतले, तर पनि तपाईँले भोलि हाम्रो पदाधिकारी साथीहरू जो हामी टिमबाट चुनाव जितेर आएको छौँ र अहिले एउटै मुद्दामा छौँ, फेरि हामी भानुजी र हामी एउटै मुद्दामा थियौँ हिजो। भानुजी पनि कुनै पनि हालतमा फेस भेरिफिकेसन बिना चुनाव हुनु हुँदैन। उहाँले 2 दिन अगाडि तपाईँ निर्वाचन समितिसँग बोल्नु भएको छ, फेस भेरिफिकेसन बिना चुनाव हुँदाखेरि अनियमितता भयो, त्यही भएर फेस भेरिफिकेसन सहितको चुनाव हुनुपर्छ भनेर 2 दिन अगाडि बोल्नु हुँदैछ। अहिले बिना फेस भेरिफिकेसन चुनावमा म भोट मागिराख्नु भएको छ फेरि। त्यतिखेर भानुजीसँग हाम्रो मुद्दा मिल्यो। मुद्दा मिलिसकेपछि मैले के भने मेरो बटम लाइन भनेको दुईवटा कुरा मात्रै हो, एमआइएस सिस्टमबाट चुनाव हुनु पर्यो र जुलाई 31 भित्र चुनाव हुनु पर्यो। जुलाई 31 भन्दा पछाडि हुने चुनावमा मलाई निर्विरोध सभापति दियो भने पनि मलाई चाहिएन। प्रष्ट कुरा मेरो। आइसिसीले एफिलिएसन कानुन त्यो पनि हो।
तपाईँ कानुनी वैधता खोज्नु भएको।
अर्को कुरो आइसिसीको स्पष्ट विधानमा छ, जुलाई 31 भन्दा पछाडि भएको चुनावलाई चाहिँ हामी मान्यता दिँदैनौँ भने आइसिसी बिनाको एनसिसीको अध्यक्ष हुन म चाहदिनँ। त्योभन्दा बरु यहाँ दुःख गरौँला, साथीभाइसँग सल्लाह गरौँ, एनएसटीको सभापति हुन आए भइहाल्यो नि। मैले हिजो म एनएसटीमा चुनाव पनि लडेकै मान्छे हुँ, किन मैले यत्रो महाभारत गरेर गर्नु? एनएसटी कामकै हिसाबले, सामाजिक काम गर्ने हिसाबले त एनएसटीले त एनआरएनभन्दा बढी काम गरेको छ। हेर्नुहोस्, हाम्रो काम त अरू नै छ नि, एनआरएनले गर्ने काम त योभन्दा फरक छ नि। हामीले त एनएसटीलाई त एनआरएनले सहयोग गर्ने भनेको उहाँहरूको सामाजिक कार्यमा हामीले सहयोग गर्ने हो। तर जुन मेन मूल मुद्दा छ, जेको लागि यो संस्था स्थापना भएको छ, यसको उद्देश्य त फरक होला नि। अनि त्यो संस्थाको अध्यक्ष चाहिँ आइसिसीको एफिलिएसन बिनाको हुन्छ भने त्यस्तो खालको अध्यक्ष मलाई चाहिएको छैन।
अब सरलाई मैले यहीँ हामी अलिकति संक्षिप्त जवाब दिनु होला, कार्यक्रमको अन्तिम अन्तिममा आएको छौँ।
भोलि चुनाव हुँदैछ, यहाँ एकजना निर्विरोध अध्यक्ष एक समूहबाट भइसक्नु भएको छ।
हजुर,
भोलि चुनावपछि अर्को अध्यक्ष र कार्य समिति घोषणा हुन्छ। अब यो कुरा छताछुलो रूपमा सतहमा यो आइसकेको छ र यो विवाद समाजमा गइसकेको अवस्था छ। त्यसपछिको माहौल, त्यसपछिको वातावरण, यहाँको कदम के हुन्छ?
हाम्रो निरन्तर हामीले जुन योजना, त्यही भएर हामीले सेप्टेम्बर 13मा एक दुईवटा हामीले तपाईँलाई यहीँबाट मिडियाबाट मौका पाएको बेला मैले प्रयोग पनि गरेँ। हामीले निर्णयहरू कार्य समितिले केही निर्णयहरू गरेका छौँ। हामीले 5 जनादेखि 6 जनाको एउटा विज्ञहरूको टोली बनाउँदैछौँ। यसले यसको काम नेपाल सरकारसँग लबिङ गर्नेदेखि लिएर अमेरिकी यहाँको मेन स्ट्रिममा यहाँको लोकल गभर्मेन्टहरूसँग पनि लबिङ गर्ने र केही कुराहरू हामीलाई संस्थालाई भोलि नेपालमा आइपर्दाखेरि आपद विपद पर्दाखेरि हामीले ठ्याक्क त्यतिखेर फन्डिङको कुराहरू होलान्, के कुराहरू यहाँ नेपाल लोकल गभर्मेन्टबाट निकाल्न सकिन्छ भने त्यसको लागि लबिङ गर्ने र नेपाल सरकारसँग हामी नेपाल गएको बेलामा नेताहरू मन्त्रीज्यूहरूलाई भेटेर गएको बेला भेट्दिउँ न त भेटेर एकछिन कुरा गरेर फोटो हाल्ने काम भन्दा पनि अफिसियल्ली यसपालि अक्टोबरमा हामी चुनाव आइसिसीको चुनावमा जाँदा यहीँबाट जानुभन्दा अगाडि नै हामी नेपाल सरकारको योसँग हाम्रो मुद्दासँग सम्बन्धित मन्त्रालय र राजनीतिक पार्टीका प्रमुख नेताहरूलाई चाहिँ हामी यहीँबाट अफिसियल्ली एउटा अपोइन्टमेन्ट मिलाएर हामी नेपाल सरकारसँग चाहिँ हाम्रो कुराहरू लिएर आउँदैछौँ भनेर हामी टेबलमा बस्ने निर्णय गरेको छौँ। र अर्को नेपालबाट आउने नयाँ आगन्तुकहरू, विशेष गरेर विद्यार्थीहरू, जसको अरू नयाँ नेपालीहरू जसको यहाँ सम्पर्क छैन, उहाँहरूको यहाँ आउँदाखेरि एयरपोर्टबाट बाहिर निस्किँदै गर्दाखेरि जाने ठाउँ निश्चित छैन उहाँहरूलाई।
यहाँ दुई समूहको प्रतिस्पर्धा हुने भयो क्या सर? मैले त्यसमा अलिकति स्पष्ट जवाब चाहेको यहाँबाट।
अनि त्यो त राम्रो हो, त्यो कामको मैले भने तपाईँलाई त्यो कामहरू त किन जोडेँ भने मैले उहाँहरूलाई सहयोग गर्ने हिसाबले हामीले नेपालमा चाहिँ आफ्नो ब्रोसर हुन्छ, होर्डिङ बोर्डहरू हुन्छ, के हो नेपालबाट एयरपोर्टबाट आउँदै गर्दा हाम्रो सम्पर्कसहितको त्यो राख्ने निर्णय गरेका छौँ।
त्यो त एउटा सकारात्मक पक्ष हो, त्यसलाई हामी सम्मान पनि गर्छौँ।
र अनि अर्को कुरा के हो भने तपाईँले के गर्नुहुन्छ भन्ने कुरामै हो। ठिक छ, हामीले यस्तो कामहरू
तपाईँ कानुनी रूपमा अगाडि बढ्छु भन्ने आशयको अभिव्यक्ति पनि दिँदै हुनुहुन्छ।
मैले यस्तो छ कानुन रूपमा अगाडि बढ्छु भनेर मैले एक्ज्याक्टली त्यो भनेको छैन होला। मैले के भने कानुन विधानको कुरा गरेको छु मैले। तर म एउटा कुरा चाहिँ के हो भने वैधानिक हिसाबले त म वैधानिक सभापतिको लागि आइसिसीले मान्यता दिइसकिसकेपछि आइसिसीको गाइडलाइन अनुसारले, एनसिसीको गाइडलाइन अनुसारले चुनावमा सम्पन्न गरेर आएको हिसाबले त्यसमा कुनै विवाद छैन। अदालत जानुपर्ने त उहाँहरूले हो। वैधानिकता जसले वैधानिक छु भने वैधानिक भएको मान्छेले किन अदालत जानु पऱ्यो र? जो अवैधानिक छ उसले पो आफूले दाबी गर्ने हो। त्यही भएर मलाई अदालत जाने मेरो एउटा कुरा चाहिँ हो, मैले एउटा कुरा चाहिँ प्रश्न चाहिँ के थियो भने मैले तपाईँहरूको फेसबुकतिर छ, यो मास इमेल पनि तपाईँहरूलाई आएको छ, लेटर अफ अब्जेक्सन भन्ने चिज भनेर एउटा हामीले पठाएको छौँ सबैलाई, फर्म भर्नु होला भनेर। किनभने हिजो एमआइएस सिस्टमबाट मेम्बर बन्दै गर्दाखेरि आइसिसीको अन्डरमा रहेको त्यो जुन कुरा छ त्यो डाटाहरू तपाईँहरूले पठाउनु भएको छ, त्यो त्यसको सेक्युरिटीको जिम्मा आइसिसीको एनसिसीले लिने हो छ। तर त्यो कसले प्रयोग गर्ने भन्दा आइसिसीको एफिलिएसन भएको संस्थाले मात्रै हो। आइसिसीको एफिलिएसन भएको चुनाव सकिसक्यो, त्यही डाटा चाहिँ फेरि अर्को अवैध संस्थाले प्रयोग गर्दैछ। तपाईँहरूको डाटा दुरुपयोग होला, मेरो डाटा दुरुपयोग नहोस् भनेर तपाईँहरूले फर्म भर्नु होला भनेर हामीले फर्म भराएको छौँ। अहिले धेरै मान्छेले फर्म भर्नु भएको छ। बद्री केसी चाहिँ आइसिसीको अध्यक्ष होइन है, यसको सिग्नेचर म मान्दिनँ है भन्ने मान्छेहरू अहिले, किनभने सहमति भएको थियो सिग्नेचर हटाएर जुलाईमा चुनाव गराउने, सहमति भङ्ग भइसकेपछि त्यो सहमतिको अर्थ रहेन। अहिले उहाँहरूले गराउने चुनावको मेम्बरसिप कार्डमा बद्री केसीको सिग्नेचर छ। मैले हिजो भर्खर मेरो फेसबुकको पोस्टमा मैले स्ट्याटस राखेको छु। बद्री केसीज्यूको अध्यक्ष सिग्नेचर भएको कार्डसहित चुनाव गराउनु हुँदैछ, तर बद्री केसीलाई अध्यक्ष मान्नु भएको छैन। बद्री केसीले हाम्रो चुनाव भइसक्यो है भनेर बधाई दिइसक्नु भएको छ। तपाईँहरू उहाँहरू त्यही मान्छेको सिग्नेचर भएको कार्ड लिएर अर्को चुनाव गराउनु हुँदैछ भने तपाईँ सामान्य नबुझ्ने मान्छेले पनि तपाईँ आफै विचार गर्नुहोला यो चुनाव के को लागि र कसको लागि गरिँदैछ भनेर। एकदम सामान्य कुरा छ। सानो एकजना केही एनआरएन संस्थै नबुझ्ने मान्छेले पनि संस्थाको अध्यक्षले भन्दैछ हाम्रो चुनाव भइसक्यो भनेर गराइसक्यो गरिसक्यो, त्यही हामीले गराएको चुनावको सदस्यतालाई युज गरेर त्यही अध्यक्षको सिग्नेचर भएको कार्डलाई युज गरेर उहाँहरूले हामी चाहिँ वैधानिक चुनाव गराउँदैछौँ है भनेर दाबी गर्नुभएको छ। भनेपछि यो तर मेरो एउटा कुरा म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, चाहे मैले 2 वर्षमा काम गर्छु, सकेको काम गर्छु, कति गर्न सक्छु हेरौँला। मैले एउटा कुरो के भने मेरो वैधानिक अवैधानिकको कुरामा उहाँहरू अवैधानिक हुनुहुन्छ, त्यसमा त कुनै प्रश्नै नै भएन, मलाई चुनावको मतलब पनि भएन। तर उहाँहरूलाई चाहिँ भोलि अदालतले नै निर्णय गरोस् भन्ने हिसाब लिएर चाहिँ म अदालतमा मुद्दा हाल्न चाहिँ जाँदिनँ।
म जाँदिनँ मुद्दा हाल्न चाहिँ।
तर तपाईँले
म किन जाँदिनँ भन्दाखेरि त्यो मुद्दा मामिलामा लाखौँ रुपियाँ खर्च भएको छ पहिला संस्थाको। त्यो लाखौँ रुपियाँ पैसा तपाईँको मेरो $20 जोडिएको पैसा हो। म त्यो पैसाहरू खर्च नहोस् भन्न चाहन्छु। त्यही भएर मुद्दा मामिलामा जाने कुरामा म कसैको पक्षमा छैन। यो बारेमा मैले नैतिक, हामी विदेशमा बस्छौँ, बुझेको छौँ, पढे लेखेका छौँ, कम्तीमा हाम्रो विवेक प्रयोग गऱ्यौँ, गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हामी विवेकले नै छुट्याउँ भन्ने मेरो आग्रह चाहिँ रहन्छ सबै साथीहरूलाई। अहिले चुनावको नाममा आउने कार्य समितिलाई पनि भन्न चाहन्छु, तपाईँहरूको के के गर्नु छ गर्नुहोस्, सकाएर आउनुहोस्, बसौँ, मजाले बसौँ, कुरा गरौँ, मिलाएर जान सक्ने कुरामा जाउँ भन्ने कुरामा चाहिँ म उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। र म संस्थालाई असर गर्ने गरी मुद्दा मामिलामा चाहिँ जाने कुरामा चाहिँ कति साथीभाइले भनिराख्नु भएको छ अहिले मुद्दा हाल्छ अरे के गर्नु, किन मुद्दा हाल्ने आधारहरू धेरै छन्, तर म मुद्दामा अदालत चाहिँ जाँदिनँ,
भनेपछि एकताको सम्भावना पनि यहाँले डोर ओपन गरिसक्नु भएको छ।
त्यसको विकल्पै छैन।
एकताको सम्भावना भएर तपाईँहरू एउटा सर्वपक्षीय सर्वदलीय बैठकमा बस्नुभयो, छलफलमा बस्नुभयो भने तपाईँको अध्यक्ष पदमा सम्झौता हुन्छ कि हुँदैन?
यस्तो छ अध्यक्ष पदमा होइन, मैले भनिहालेँ त तपाईँलाई, मलाई मेरो यो जुन अध्यक्षको दाबी छ म बन्नको लागि मेरो दाबी होइन। मेरो कुरा के हो भने यो अमेरिकाको एनसिसीमा यत्रो वर्षदेखि देखिआएको मुद्दाहरू, विवादहरू, त्यो सबै कुराहरू हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। भोलिदेखि नै हाम्रो बाटो क्लियर छ संस्था अगाडि बढ्ने भन्ने कुरामा म किन अध्यक्ष छोड्न, अध्यक्ष नछोड्नुपर्ने रिजन के छ? मैले के को लागि गरेँ हो र? मैले अघि तपाईँलाई दोहोऱ्याइहालेँ, यति गाह्रो छ।
तपाईँ सम्झौता गर्न तयार हुनुहुन्छ
सम्झौता मेरो लागि होइन, संस्थाको लागि गर्न तयार छु,
भनेपछि अध्यक्ष पद त्याग्न पनि तयार हुनुहुन्छ।
जे छोड्न तयार छु। तर मैले एउटा कुरा तपाईँहरूलाई मैले अहिले पनि भन्न चाहन्छु, संस्थाले भोलि जुन हाम्रो घटना घट्यो अहिले, हिजो हामीले 2 वर्ष अगाडि निर्वाचित हुँदै गर्दा यी सबै साथीहरू, चुनाव लड्ने साथीहरूले हामीले के बोल्यौँ पब्लिकमा, त्यो त मेटिएको छैन, त्यो फेसबुकमा अहिले पनि त्यही होला, हाम्रो इन्स्टाग्राममा होला, त्यो अरू सोसियल मिडियाहरूमा होला। हामीले त्यो कुरामा हामी को को चाहिँ इमान्दार भएर बस्यौँ, हामी कुन प्रक्रियाबाट हिजो चुनाव जितेर निर्वाचित भएर आयौँ, हामीले के के भनेर ठुलो भाषण गऱ्यौँ भने पहिला पहिला चाहिँ हामी कोर्टबाट चुनावमा आएको साथीहरू एउटैले हजारौँ भोट हालेर जितेको होइन, हामी आफ्नो भोट आफै हलाएर चुनाव जितेर आएको भनेर दाबी गऱ्यौँ। अनि त्यही कुरालाई मैले निरन्तर गर्नुपर्छ भने अनि ती साथीहरू पनि हुन्छ भन्नुभयो। तर अहिले तपाईँको के अरे इमेलमा एउटा कोड आउँछ भोलि, अनि मैले मनोजजी तपाईँको इमेलमा कोड आएको छ मलाई पठाइदिनुहोस् भन्यो भने तपाईँले मलाई कोड पठाइदिनुहुन्छ, मैले तपाईँको भोट हाल्न सक्छु।
भनेपछि अर्को समूहलाई तपाईँले वार्ताको ढोका खुला राख्नुभयो।
अलवेज।
कहिलेकाहीँ यहाँलाई स्वार्थ समूहमा लागेर बिकास उप्रेतीलाई वामपन्थी समूह अन्तर्गत वामपन्थीलाई सपोर्ट गरेको भनेर आरोप पनि लाग्छ र उनीहरूको स्वार्थ समूहमा लागेर चलखेल पनि गर्छ भन्ने पनि सुनिन्छ। के हो यो कुरा?
नेपालमा सरकार कसको छ अहिले?
तपाईँ वामपन्थी पक्षधर हो,
नेपालमा सरकार कसको छ? कुन पार्टीको छ? प्रधानमन्त्री कसको छ?
यो त अहिले गठबन्धनको छ, एमालेको छ।
त्यो किन गरिएको भन्दाखेरि निकास दिनको लागि दाबी त्यो हो नि। निकास कति पायो पाएन आफ्नो ठाउँमा होला होइन। त्यहाँ नेपाली कङ्ग्रेस त एमाले भन्दा ठुलो पार्टी हो, त्यो सरकारमा मन्त्रीहरू हुनुहुन्छ उहाँहरू, अर्को सम्झौता पनि होला पालेपेले चलाउने। म दुईवटा एन्सर छ यसमा। एउटा संस्थाको लागि निकास दिन सक्ने कुरामा आफ्नो मैले नेतृत्व दाबी गर्दै गर्दाखेरि चाहिँ मेरो आफ्नो एजेन्डालाई स्थापित गर्दै गर्दाखेरि जो जसले सहयोग गर्नुहुन्छ त्यसको सहयोग लिने हो मैले। अनि अर्को कुरा चाहिँ मेरो के हो भने जो पार्टीको लाइनबाट कुरा गर्ने मान्छेहरूलाई चाहिँ मेरो एउटा स्पष्ट जवाब के छ भने म कङ्ग्रेस हो, म ढाँट्दिनँ यो कुरा, म कङ्ग्रेस हो र पोर्टफोलियोले पनि यहाँ धेरै म कङ्ग्रेस हुँ भन्ने मान्छेहरूभन्दा माथिल्लै मेरो पोर्टफोलियो हो।
के वामपन्थी पक्षधर यहाँले सुन्नुभएको यो कुरा हो?
मैले तपाईँलाई यो कुरामा मैले सब अलिकति मान्छेहरूलाई अलिकति कन्फ्युज म सुन्ने छु मजाले।
यो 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 भन्दै गरेको यहाँले सुन्नु भएको छ
मलाई फोन गरेर गाली गर्ने एउटा लाइन भनेकै यो सबै हाम्रो काङ्ग्रेस साथी।
किन भन्यो होला त? किन भन्यो होला?
म तपाईँलाई यही कुरा मैले तपाईँलाई प्रस्ट्याउन चाहन्छु। मलाई नेपाली कङ्ग्रेसले अमेरिकामा सबैभन्दा पहिला नेपाली कङ्ग्रेसको केन्द्रीय विभाग सदस्य बनाएको हो फर्स्ट मलाई, हेर्नुहोस् है होइन। त्यतिखेर जनसम्पर्क समितिभन्दा अगाडि जुन च्याप्टर न्यु इङ्ल्यान्ड च्याप्टर भन्ने थियो, पछि जनसम्पर्क समितिको विधिवत चुनाव भयो आयो, त्योभन्दा अगाडि पनि म त्यो स्थापना कालमै त्यसको सचिव भएर काम गरेँ। नेपालमा कुरा छोडिदिउँ अहिले होइन। तर काङ्ग्रेसको साथीहरूले जुन आरोप लाउनुहुन्छ मलाई, त्यसको मलाई एउटै मात्रै एन्सर छ मेरो। उहाँहरूले बनाउनु भएका सभापतिहरू कुन कुन पार्टीबाट आउनुभएको एकचोटि हेर्नु होला, उहाँहरूले बनाउनु भएको समितिमा को को कुन कुन पार्टीबाट आएको छ एकचोटि लिस्ट हेर्नु होला, अनि मेरो कार्य समिति हेर्नु होला। अहिले अनि अर्को कुरा त के हो भने काङ्ग्रेसको साथीहरूलाई त घमण्ड हुनुपर्ने नि। एउटा काङ्ग्रेसको मान्छेले सबै वामपन्थीहरूलाई पछि लगाएर सभापति आफै बनाएको छ। म त पछि लागेको होइन नि सर, मैले त उहाँहरूलाई कन्भिन्स गराएँ, उहाँहरू मसँग कन्भिन्स हुनुभयो। एउटा खुल्ला सहयोग गर्ने मान्छेहरूलाई पनि धन्यवाद दिनु पऱ्यो कि उहाँहरूले त आफ्नो पार्टीको मान्छे बाहेक पनि एउटा संस्थामा राम्रो काम गर्ने मान्छे आउँछ भने हामी काङ्ग्रेस पनि स्वीकार्न तयार छौँ भनेर बरु ओएनएफको साथीहरूले जुन सहयोग गर्नुभएको छ त्यसलाई त हामीले त पोजिटिभ पनि लिने होला नि त।
भनेपछि यसमा विकासजीको क्षमता भनेर बुझौँ, दक्षता,
मलाई क्षमताभन्दा विश्वास, मैले यत्रो
विश्वास।
वर्ष मैले आफूले काम गर्दै जाँदाप्रति उहाँहरूले मलाई देखाउनु भएको विश्वास, मैले काम गर्दै जाँदा उहाँले गर्नुभएको विश्वास, अब 2 वर्ष यसले काम गर्छ। मैले कम्तीमा पनि मेरो आफ्नो पार्टीकै हिसाबले कुरा गर्ने साथीहरूले एउटा कुरो के बुझ्नु पऱ्यो भने, मलाई कङ्ग्रेस मान्ने साथीहरूले के बुझ्नु पऱ्यो भने कसैले मानेर नमानेर हुने चिज त होइन यो, कसैले बनाएर नबनाएर हुने चिज पनि होइन। तर के चाहिँ विश्वास गर्नु पऱ्यो भने एउटा कुनै अमुक उहाँहरूले मन नपराउने पार्टीकोले विश्वास गरेर मलाई यसले काम गर्छ है भनेर जिम्मा दिनुभएको छ भने उहाँहरूसँग उम्मेदवार त नभए होइन होला, होइन? उहाँहरूसँग टन्नै एक सय एक साथीहरू हुनुहुन्छ। भनेपछि उहाँहरूले जुन बाटोमा मलाई विश्वास गर्नुभएको छ, मेरो आफ्नो प्रस्तावलाई स्वीकार्नुभयो, स्वीकार्दाखेरि तपाईँले हेर्नुभयो भने कार्य समितिमा ती काम गर्ने साथीहरूको ब्याकग्राउन्ड हेर्नुभयो भने उहाँ कुनै पार्टीको झन्डा बोकेर हिँड्ने साथीहरू, त्यस्ता खालको साथीहरू कति छन् त्यसमा हेर्न सकिन्छ, होइन? कम होलान्। मैले भन्नु छु 100% प्योर भन्न चाहदिनँ म, तर काङ्ग्रेसले आफूले आफूलाई मेरो हाम्रो काङ्ग्रेसको टिम हो भन्ने साथीहरूको कार्य समितिभन्दा धेरै बढी काङ्ग्रेसहरू मेरो कार्य समितिमा छ। हेर्नुहोस्, त्यही भएर वामपन्थीको पछि लाग्यो भन्नुभन्दा पनि उहाँहरूलाई मैले पछि लगाएँ भनेको पनि होइन, फेरि त रङ हुन्छ, त्यो टोटल्ली रङ हुन्छ। म यसलाई यसरी लिन्छु कि उहाँहरूले मलाई विश्वास गर्नुभयो।
दर्शकवृन्द, आज हामीले कुराकानी गर्दैथ्यौँ एनआरएनए एनसीसी अमेरिकाको निर्वाचन, नेतृत्व प्रतिस्पर्धा, यसभित्र भएका उछलकुद, गुट उपगुट भनौँ, विवाद, बहस र यसभित्रका परिदृश्यहरू, पृष्ठभूमिहरू हामीले खोतल्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो बिकास उप्रेती। उहाँ एनआरएनए एनसीसी युएसएका अहिलेका निर्विरोध अध्यक्ष, एक समूहबाट भनौँ डाक्टर बद्री केसी समूहबाट निर्विरोध अध्यक्ष भइसक्नुभएका एनआरएनए एनसीसी युएसएका अध्यक्ष हुनुहुन्थ्यो। युएस खबर हेर्दै गर्नुहोला। नमस्कार।